मानव तस्करमा जबसम्म चाहिँ भिक्टिमले आएर रिपोर्ट दिँदैन तबसम्म त्यो मान्छेलाई इन्भेस्टिगेसन गर्नु नै गलत हो। यो त इन्भेस्टिगेसनै गलत भइरहेछ होइन नि? उनीहरूले रिपोर्ट दिनु पर्यो नि त, मलाई म बेचेको छु भनेर। कसले दिएछ त त्यसरी? म यहीँ छु, मेरो आमा हो, मलाई पालेको छ, मेरो बाबुआमाले आमालाई इन्दिरा आमालाई जिम्मा दिएछ भनेर त्यत्रो न्युजमा बोलिरहेछ। उहाँहरू त्यहाँ एकछिन जान सक्दैन, प्रहरीहरू कसरी सुरक्षा दिनुहुन्छ त देशको? जसले चाहिँ मच्ची मच्ची कराएको छ नि, जसको चाहिँ बच्चा पनि छैन, बुढा पनि छैन, बुढी पनि छैन क्या। बुढी त होला, अहिले मलाई धेरै मच्ची मच्ची कराउनेहरूको मैले यसो ब्याकग्राउन्ड हेरेर बुढी पनि छैन, बच्चा पनि छैन, एकजनाको बुढा पनि छैन, बच्चा पनि छैन।
त
उसलाई के फिलिङ थाहा त? एउटा बच्चाको पीडा, एउटा बच्चाको साइकोलोजी के थाहा होला त उहाँहरूलाई? मलाई दुःख लाग्छ कि त्यो गर्दा। त्यस्तो देशमा त्यस्तो लिडरहरूले यो देश चलाउँदाखेरि बालबालिकाको हितको लागि के काम बन्छ होला? दुःख लाग्छ क्या। मैले ट्राफिकिङ गरेको हुनु पऱ्यो नि, जसले उद्धार गरेछ त्यसलाई चाहिँ ट्राफिकर भन्दाखेरि देशको इज्जत चाहिँ कहाँ हुन्छ? यस्तो घिनलाग्दो राजनीति पनि खेल्न मिल्छ त? त्यो तिमीले दिएको बिख मैले पिउँदै पिइनँ भने के को बिख लाग्छ भनेर भन्छ नि, त्यता पनि जान खोज्छु। उता त्यत्रो मिडियाहरूले चाहिँ अब यस्तो राम्रो बोल्यो भनेर चाहिँ चाइनामा त्यत्रो अब 26वटा कन्ट्रीले पनि प्रशंसा गरेको छ, अनि यहाँ चाहिँ फेरि आउने बित्तिकै ट्राफिकर भन्दाखेरि त म त दङ्गै नै खाएँ नि। अनि बच्चा अहिले कलेज पढिरहेछ, अनि बच्चा बेच्यो भनेर त्यसरी सदनमा एउटा नेताले होइन राजनीति गेमै खेले पनि त्यस्तो घिनलाग्दो तरिकाले खेल्नु, निर्मम तरिकाले खेल्नु। म सधैँ मेरो जिन्दगी नै त्यागेर बच्चाको गु सोरेर अहिले पनि डाइपर फेर्छु, बच्चालाई ल्याक्टोजन खुवाएर कति प्रिमेच्योर बच्चा हुर्काइरहेको छु। अब राजनीति यति घिनलाग्दो र यति निर्मम छ भनेर मलाई थाहा भएन।
मन कुडिन्छ
अब कुडिहाल्छ नि, नकुड्ने। मेरो त बच्चाहरूको लागि भनेपछि मैले जहिले बाघ भएर उभिने मान्छे हो, अहिले मेरो मजबुरी मात्रै हो।
अब
त्यहाँबाट आएको भनेर उहाँहरूले त्यसरी हेर्नुहुन्छ, जहिले पनि राजसभाको उपसभामुख भन्नुहुन्छ, तर म त सबैको उपसभामुख हो।
अहिले हामीलाई आएको प्राप्त जानकारी अनुसार तपाईँलाई चाहिँ त्यही ट्राफिकिङ अघि जुन भन्नुभयो नि तस्करीको, त्यो केस रजिस्टर गर्ने, त्यो केस रजिस्टर गरेपछि कानुन अनुसार चाहिँ सांसद पद निलम्बन हुने सम्भव त त्यो रहेछ।
हो हो। हजुर।
तपाईँकोलाई चाहिँ मुद्दा मानव तस्करीको लगाउने, त्यो दर्ता गर्ने र तपाईँको सांसद पद स्वतःस्फूर्त निलम्बित हुने र तपाईँलाई पद मुक्त गर्ने भन्ने अहिले त्यो खालको सरसल्लाह भइरहेको छ भन्नेसम्म कता कता हामीलाई आइरहेछ।
अब त्यो त मलाई त त्यो थाहा भएन। मैले गिभअप गरेँ भने सारा युवाहरूको सपना नै म गर्दिनँ।
तपाईँ गिभ अप चाहिँ गर्ने मुडमा हुनुहुन्न?
म जसरी भए पनि जुनसुकै तरिकाले भए पनि म जहिले पनि युवाहरूको लागि एउटा इन्सपायर बन्ने छु। लास्टसम्ममा पनि गिभअप गर्नुहुन्न। मान्छेको हार फेल जित्नै पर्छ भन्ने छैन कि। मिडिया ट्रायल गरेर चाहिँ ट्राफिकर भनेर पोहोरदेखि नै 23बाटै बजाएको नि, हजुरलाई थाहा नपाएको नि, 23बाटै हो नि त। पहिला त सुमन ढुङ्गानाले बजायो नि, त्यो त्यहीँ गएर अब उनीहरूले त्यतिखेर त्यो त प्लानै देखिन्छ नि, त्यो चिठीको कारणले त होइन नि। किन लाग्दैन त? अब एउटा बच्चाको लागि कति इन्भेस्ट गर्छ अरू देशले भन्नु त? एउटा बच्चाको इन्भाइरोमेन्टको लागि कति इन्भेस्ट गर्छ डेभलपिङ कन्ट्रीहरूले? हामी चाहिँ हेर्नु त स्कुलको हालत, न एउटा कक्षा कोठा राम्रो छ, भुइँमा बच्चाहरू भुइँमा पढिरहेछ। अझै तपाईँको त्यो अलिकति डिप्राइभ ग्रुपहरू आक्रोशित पनि बनाउँछ, भावुक पनि बनाउँछ, ढुङ्गा पनि कमलो हुन्छ जस्तो लाग्छ, ढुङ्गा पनि फुट्छ जस्तो लाग्छ।
त मान्छे हो,
उहाँहरूलाई त्यो मुटु पनि कस्तो कस्तो खालको मुटु लिएको होला। त्यसरी मलाई त्यो शब्द बोल्दा पनि मलाई नै आफैलाई सरम लाग्छ कि।
आराम हुनुहुन्छ,
गलेको छु अलिअलि।
अलिकति टायर्ड टायर्ड जस्तो लागेको छ, लामो यात्रा भएर होला,
3 दिन 3 रात भयो सुतेको छैन। अन्त
अनि ट्रान्जिट पनि लामै पऱ्यो होला।
लामो 9 घन्टाको ट्रान्जिट थियो।
त्यही त, तपाईँ उता अमेरिकामा प्रोग्राममा हुनुहुन्थ्यो, यहाँ त तपाईँको विषयमा त निकै सदनै पो तातो त,
तातेको मैले त्यहाँबाट चाहिँ अब त्यही मिडियाबाट थाहा पाएँ।
कस्तो लागिरहेको थियो तपाईँलाई युएसमा?
होइन, अब यहाँ त सबैजना राम्रै मैले बिदा भएर गएको होइन। एकपल्ट उठाए पनि कुरा नबुझेर गरेको कुरा बेग्लै हो होइन। अब पहिला उठेको पनि हो बालबालिकाको विषयमा पनि कुराहरू। अब त्यो चाहिँ कस्तो भने अब मैले चाहिँ बालबालिकाको विषयमा चाहिँ अहिले पनि नेताहरूले अरू हाम्रो समाजले बुझेको छैन जस्तो लाग्यो। हामीले जस्तो बाबुआमा जेलमा परिसकेपछि त्यो बच्चाहरूमा यति साइकोलोजिकल प्रब्लम हुन्छ, उनीहरू ट्रोमाटाइज हुन्छ क्या। उनीहरूले त्यो एउटा तिरस्कार, समाजको त्यो तिरस्कारदेखि लिएर एउटा कुण्ठा बोकेर, हामी चाहिँ बन्दीका बाउ बच्चाहरू भनेर कुण्ठा बोकेर हिँडेको हुन्छ। उनीहरूलाई हामीले त्यसलाई चाहिँ नर्चरिङ गरेर पोषण गरेर राम्रोसँग उनीहरूलाई चाहिँ हिल गरेको हुन्छौँ, एउटा राम्रो सिटिजन बनाएको हुन्छ, एउटा राम्रो नागरिक बनाएर चाहिँ समाजलाई दिन खोज्छौँ होइन। अब यो बारम्बार यसरी चाहिँ त्यो बच्चाकै नाममा चाहिँ राजनीति गर्नु त राम्रो होइन नि। अब उनीहरूलाई थाहा छ म के हो भनेर। अब मेरो सारा जीवन नै यही बच्चाको डाइपर फेरेर, आची धोएर, यिनीहरूकै जुठो खाएर मैले कैयौँ बच्चाहरू 2000 जना बच्चा यही हातले हुर्काएँ।
अनि अब जुन उनीहरूले 5 जना बच्चा भने त्योभन्दा कतिवटा बच्चा त्यो जुन अर्थक्वेकमा त कतिजना कति संस्थाले त बच्चा जेलैभित्र लगेर राख्दै थियो। म त्यस्तो बेलामा पनि ज्यानको ज्यान बाजी राखेर म बच्चा रेस्क्यु गरेर हिँडेको थिएँ। अनि कस्तो भने बन्दीको चाहिँ के हुन्छ भने उनीहरूको फन्डामेन्टल मौलिक अधिकार हुन्छ कि उनीहरूको बच्चा उनीहरूले कसलाई राख्न दिने कोसँग, जस्तो भाइकोमा राम्रो हुन्छ कि भाइले पो राम्रो हेरिदिन्छ कि चोइसमा, त्यो उसको अधिकारको कुरा हो कि उसको मौलिक अधिकारको कुरा हो।
यो चोइसमा भर पर्यो, राइट्स।
अनि त्यो कुरा यो समाजले बुझेको छैन। अनि अब हामीले त्यतिखेर बाल मन्दिर भत्क्यो, त्योभन्दा अगाडि पनि 2 जनालाई चाहिँ 10 वर्षसम्म, जस्तो बाल मन्दिरले चाहिँ अडप्सन गर्ने संस्था हो, म त अब जेलकै लागि भनेर इनोभेटर हो नि त, म त पाइनियर हो नि त नेपालकै। जेलको बच्चाहरूको त्यो पीडा देखेँ, आमा बाउसँग छुट्दाको पीडा, अनि त्यो कालो कोठरी के अरे जो जेलमा एउटा अँध्यारो कोठामा आमा बाउ जेलमा परेको हुनाले बाध्यता, आमा बाउसँग बस्नुपर्ने बाध्यता। इभन मेल जेलमा 50-60 जना बच्चा हुन्थ्यो, म त्यहाँ गएर पढाउँथेँ। मेरो त्यो मेहनत देखेरै मलाई प्रहरीले, प्रशासनले, जेलरहरूले सबैले सहयोग गरे हो कि। त्यसरी चाहिँ मैले चाहिँ 1990बाट यसरी मैले जेलभित्र बसेर काम गरेँ। र त्यहाँ कति बच्चाहरूलाई एब्युज हुन्थ्यो जेलमा पनि, मेल जेलमा। अनि यो जेलमा बच्चा राख्नुहुन्न। अनि म नेसनल कन्सल्टेन्ट कमिटी मेम्बर भएँ, त्यो पनि गृह मन्त्रालयले, डिओपिएमले, प्रिजन डिपार्टमेन्टले मलाई छानेको। अनि त्यतिखेर चाहिँ कस्तो भने को हुनुहुन्थ्यो भने हाम्रो यज्ञराज पाण्डेहरू अनि अर्को नेत्र नेउपाने सरहरू हुनुहुन्थ्यो डाइरेक्टर जेलको। अब यस्तो काम गर्ने अरूले, अरू देशले चाहिँ सोसल वर्कर दिन्छ, उहाँले त भोलिन्टियर यत्रो गरेको छ भनेर हामीले उहाँलाई चाहिँ अलिकति सम्मान गर्नुपर्छ भनेर होल नेसनलबाटै नेसनल कन्सल्टेन्ट कमिटीमा मलाई छान्नुभएको। त्यतिखेर जुबिनालको कन्सेप्ट पनि त्यतिखेर नै बहस भएको, जुबिनाल पनि हामीले त्यतिखेरै गऱ्यौँ। अनि उहाँहरूले चाहिँ अनि त्यो एउटा अलाउन्सको पनि एउटा नियम बन्यो के। अनि त्यतिखेर चाहिँ बाल मन्दिर चाहिँ अब आधी सरकारले दिएको हुनाले बाल मन्दिरमा बच्चा राख्यो, तर एक्सपर्टिज त होइन। जेलको बच्चा हामीले त ल्याएर आमा बाउलाई भेटाउनु हप्तामा एकचोटि लाने यहाँ काठमाडौँको, नभए पनि एटलिस्ट एक महिनामा अथवा बिदामा, अनि बाहिर चाहिँ बिदामा यतै दसैँहरूमा लाने गर्छौँ। अनि अथवा आफन्तलाई भेट्नलाई हाम्रोमा एक्सेस दिन्छ। त्यो भनेको चाहिँ हामीले परिवारसँग चाहिँ एउटा बोन्डिङ भयो भने उनीहरूको आशा हुन्छ नि भोलि मेरो आमा बाउलाई भेट्ने, र आमा बाउले पनि भोलि म मेरो बच्चा पढिरहेछ, राम्रोसँग हुर्किरहेछ पिए नेपालमा, भोलि गएर मेरो बच्चासँग चाहिँ मेरो परिवार हुन्छ भनेर उनीहरूलाई पनि रिफर्म गर्ने कि। इभन इनोभेसन अफ प्रिजन रिफर्ममा इमोसनली बच्चाबाट परिवर्तन ल्याउने, रिफर्म गर्ने भनेरै मैले अवार्ड पाएको 2005मा अशोका फेलो भन्ने। अनि त्यहाँबाट एसिया 21 यङ लिडर 2007मा भएँ। त्यसपछि मैले 2009मा फेरि Asia 21 young leader public service award $10,000को पाएँ, होल एसिया पेसिफिकबाट जितेको। अनि अब त्यो सानो सानो अवार्ड त कति पाएँ, जस्तो अब यो के अरे गोपाल राज भण्डारी भन्ने त्यो रोटारी क्लबको पनि $10,000 पाएको। हाम्रो सत्यमोहन जोशीले पनि चाहिँ तेस्रोमा पाउनुभयो पुरुषमा, महिलाको चाहिँ म पहिलो र चौथो पुरुषदेखिको महिलामा पहिलो महिलामा मैले पाएको थियो। अब त्यसरी नै अब मैले वर्ल्ड चिल्ड्रेन प्राइज पाएँ, त्यस्तै गरेर BBC 100 women, अनि त्यो अन्तर्राष्ट्रिय अवार्ड, त्यो सामान्य अवार्डहरू त धेरै नै पाएको हो। अब त्यो चाहिँ अब मेरो इनोभेसन देखेर वर्ल्ड वाइडै एउटा नयाँ आइडिया, अब अरूले पनि के गर्छ, जति नै धनी देश भए पनि उनीहरूले बाबुआमा जेलमा गएपछि सेपरेट गरिदिन्छ क्या। तर मैले चाहिँ के भने सेपरेट गऱ्यो भने उनीहरूको इतिहास बिर्सिन्छ, त्यसले गर्दा एक्लो भयो भने उनीहरू डिस्टेन्ट हुने बित्तिकै माया कम हुन्छ, त्यसले गर्दा परिवार ब्रेक हुने बित्तिकै क्राइम बढ्छ भन्ने मेरो आइडिया हो क्या। र संसारले त्यसलाई चाहिँ एउटा आइडियाको रूपमा लियो। अब यो कुरा अहिलेसम्म हाम्रो नेताहरूलाई पनि थाहा छैन। अनि हामीले त्यस्तो हिल गरेर त्यो बच्चालाई ल्याइरहेको हुन्छौँ। अब त्यो बच्चाहरू त्यतिखेर कति प्रब्लम भएको थियो, केटा र केटी उसले भनेको छ, बच्चाहरूले सुन्नु पनि भयो होला, केटा र केटी सँगै राखिदिएको थियो अरे कि। अनि त्यो भएपछि अनि उनीहरूले चाहिँ आमा बाउ पनि डरायो होइन, कसैको आमा थियो कसैको बुवा थियो। अनि उहाँहरूले बच्चाहरू हामीलाई भेट्न पनि ल्याइदिँदैन बाल मन्दिरले भनेर अनि पछाडि हामीलाई कागज गरेर दिएको। अनि उनीहरूलाई हामीले भनेको बच्चाहरू तपाईँहरूको, म फेरि नेटवर्कको हो, फेरि बाल मन्दिर युसेफको नेटवर्कको म चेयरपर्सन हो, बच्चाहरू आउन अब नेटवर्कमा त भन्नु पऱ्यो नि त, इन्फर्म दिनु पऱ्यो, आउन मानेन भन्दा उनीहरूलाई रिता दिदीहरूले ओके नै भनेको हो। अनि अब अहिले 10 वर्षपछि आएर चाहिँ म राजनीतिमा आएपछि त्यो उठाउनु भने त त्यो त सिधै जालसाजी हो नि। अनि बच्चा अहिले कलेज पढिरहेछ, अनि बच्चा बेच्यो भनेर त्यसरी सदनमा एउटा नेताले कस्तो हुन्छ इन्टरनेसनल्ली हेरिरहेको हुन्छ हाम्रो होइन।
अनि त्यो पनि अब उपसभामुखले देशको इज्जत कहाँनिर जान्छ होला भन्नु न। मलाई केही पनि छैन, तर त्यो बच्चाहरूलाई उनीहरूलाई जुन मैले एउटा ग्रुमिङ गरेको छु नि त, तिमीहरूले आमा बाउले गल्ती गरे पनि तिमीहरूले गल्ती गरेको होइन, you're innocent भनेर मैले उनीहरूलाई ग्रुमिङ गरेको हुन्छ। अब म हार्डवर्क गरेर आउने मान्छे, मेरो परिवारको कुनै फ्यामिली ब्याकग्राउन्डहरू प्रिजनमा छैन र त मैले यो भोगिरहेको छु, भोगाइ भन्यो भने कसलाई आँट होला भन्नु न। अब कति युवाहरूले, अब म युवाहरूको लागि म हिरो हो, उनीहरूको सपना मेरो भिजन भनेको आइडल हो।
आइडलै पनि।
अब उनीहरूले के भन्छ भने तपाईँ जस्तो मान्छेलाई त्यस्तो गर्छ भने हामी त के राजनीतिमा आउने, यो देशमा के बस्ने, यहाँ सिस्टमै छैन। यो डेमोक्रेसी भनेको मेजोरिटी होइन कि, जब डेमोक्रेसीले सिस्टमलाई एब्युज गर्छ भने त्यहाँ नो डेमोक्रेसी भन्नुहुन्छ नि। यहाँ मैले कति मानिसहरूले बोल्नुहुन्छ हामीले लडेर लोकतन्त्र ल्याएको भनेर भन्नुहुन्छ। अनि त्यो लडेर ल्याएको लोकतन्त्र भनेकै उहाँलाई लोकतन्त्रको अर्थै थाहा छैन भने सिस्टमलाई उहाँले एब्युज गर्छ भने कसरी यहाँ डेमोक्रेसी छ, लोकतन्त्र छ भन्ने त होइन। त्यो चाहिँ मलाई अचम्म लाग्छ उहाँले नबुझेको गर्दा। होइन, राजनीति गेमै खेले पनि त्यस्तो घिनलाग्दो तरिकाले खेल्नु, निर्मम तरिकाले खेल्नु। म सधैँ मेरो जिन्दगी नै त्यागेर बच्चाको गु सोरेर अहिले पनि डाइपर फेर्छु, बच्चालाई ल्याक्टोजन खुवाएर कति प्रिमेच्योर बच्चा हुर्काइरहेको छु। अब भुचम्पा भन्ने बच्चा अर्थक्विकमा त्यो जन्मेको बच्चा आर्मीले ल्याएर हामीलाई दियो है। अनि अब आमा कता डिसिपियर भयो कि मऱ्यो कि के भयो हामीलाई थाहा छैन। अब त्यो यत्रै थियो, 17 दिनको नानी यत्रै थियो, भुइँचलोकै बेला जन्मेको। अनि त्यो बाउ पनि मातेर टिल्ल भएको थियो। अनि बाउले नि हामीलाई चाहिँ कागज गरेर दियो। अनि त्यो बच्चा बाउ पनि हरायो। अनि दिदी र भुचम्पा र दिपिका अहिले पढिरहेछ यहीँ, 10 वर्षको अब भुचम्पा यत्रै थियो। प्रिमेचर बेबीलाई आफ्नै आमाले पनि हुर्काउनु गाह्रो छ। मैले ल्याक्टोजेन खाएर छातीमा टाँसेर हुर्काएँ, यस्तो हजारौँ बच्चाहरू मैले हुर्काइसकेँ कि। अनि अहिले आएर मलाई त्यतिखेर न त विभूषण दियो न के दियो होइन राज्यले। अहिले अब म चाहिँ राजनीतिमा आएको भनेको कुनै यो सत्ताको लागि होइन, त्यत्रो अवार्ड पाइसकेको छ, विभिन्न देशमा मान्छे चिनेको छु, जहाँ पनि म बस्न सक्थेँ नि त। मैले त्यो त्यागेर अनि मैले अब त्यो अवार्डसँग पनि मैले बिर्सेँ। त्यो अवार्ड पाएर के गर्नु, मेरो देशमा चाहिँ कुनै सिस्टमै छैन भने, चाइल्ड प्रोटेक्सन ल छैन, कतिजना पो म लड्ने, भोलिको आज भोलि नै मऱ्यो भने एउटा सस्टेनेबिलिटी भनेको के हो भन्दाखेरि एउटा चाइल्ड प्रोटेक्सन ल, बाल संरक्षण ल चाहिँ बन्यो भने यो बच्चाले संरक्षण पाउँछ नि त राज्यले। सस्टेनेबिलिटी भनेको त राज्य हो होइन। अनि त्यसको लागि वास्तवमा म राजनीतिमा आएको हो। अब राजनीति यति घिनलाग्दो र यति निर्मम छ भनेर मलाई थाहा भएन। मलाई हजुर हजुर
उपसभामुखजी, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। अब यो धेरै समय अगाडि यो हस्ताक्षरवाला इस्यु आएको थियो, त्यो कुरा त सकिसकेको थियो, त्यस बेला पनि तपाईँको कुरा केही पहिलाकै कुराहरू बाहिर आयो, सकियो होइन।
हजुर त्यो त पहिलाकै हो।
तपाईँ युएस जाँदाखेरि तपाईँले भन्नुभयो म युएस जाँदाखेरि म राम्रैसँग गएँ।
त्यतिखेर डाक्टर शेखरहरूले राम्रै हो सबैजना
तपाईँ अमेरिकामा जाँदा जब पहिलो पटक तपाईँले त्यो समाचार या खबर जब सुन्नुभयो कि तपाईँका विरुद्धमा यो खालको डिजाइन चाहिँ सत्तारूढ दल दुई ठुला दलहरूले गर्दैछन् भनेर सुन्दा त्यस बेला कस्तो महसुस भयो? अनि डाक्टर शेखरलाई नै तपाईँले किन सम्झिनुभयो?
होइन, उहाँले पहिला पनि मलाई मैले जुन बुवाले मलाई दिएको जमिन अहिले त्यसको दाम 4 करोड हुन्छ क्या। त्यो जमिनमा बुवाले, हामी चाहिँ ऐलानीमा सुकुम्बासीमा बसेको, मेरो छोरीले यत्रो दुःख गरेको छ, छोरी र नातिनीलाई भनेर दिएको जग्गामा स्कुल खोलेर मैले सरकारलाई दिएको छु। अब मेरो छोरीलाई पनि एक वर्ष एक शब्द पनि सोधिनँ मेरो छोरीलाई। अब ऊ पनि बिचरा उहाँ मोडलिङ गर्न जान्दछ, आर्टिस्ट हो, म्युजिसियन हो, त्यो जम्मै छोडेर ऊ लन्डनमा उसले फेसन डिजाइन गरिरहेको मान्छे। अनि अर्थक्विकमा के अरे मैले पेन्डामिकमा मैले 1000 मान्छेलाई भात खुवाउँथेँ कि बिहानदेखिको। अनि छोरीले अब अरूलाई लाँदाखेरि केही बिमारी भयो भने त मलाई त फेरि केस लाग्छ नि त। अनि मेरो छोरीले चाहिँ आमालाई सहयोग गर्ने भनेर केही छोराहरूले अडल्ट भएकोहरूले सहयोग गरे हो मलाई।
अनि तपाईँ यत्रो काम गर्नुभएको छ, फर्स्टमा त्यो न्युज सुन्दा
अनि मैले 2 वर्षसम्म त अझै त त्यसरी गऱ्यो। अब मसँग त फेरि राम्रै बोल्नु भएको छ होइन, अब म चाहिँ सबैसँग फेरि राम्रै बोल्छु, पहिलाको कुरा त मैले बिर्सेँ।
सबैजनाले
अनि अब शेखर दाईले त्यतिखेर पनि सहयोग गरिदिनु भएको थियो।
ए पहिला
अनि त्यसले गर्दा अब शेखर दाईले पहिला सहयोग गरेको हुनाले डाक्टर शेखर मानेज्यूले अनि उहाँले नै उद्घाटन पनि गर्नुभएको त्यो सरकारी भएपछि चाहिँ। पहिला चाहिँ मैले चाहिँ इन्फर्मल चलाएँ, अनि सरकारी भएपछि उहाँले नै उद्घाटन गर्नुभएको क्या।
ए त्यो बेलामा
अनि मैले दाईलाई डाक्टर शेखर मानेज्यूलाई मैले के भने, do you think I'm a trafficker भनेर भनेको।
डाक्टर शेखर तपाईँ जब न्युज सुन्नुभयो
अनि उहाँले मैले अस्ति नै मलाई उठाउँदाखेरि के कुरा उठेको थिएँ नि 1 वर्ष अगाडि।
ए डाक्टर शेखर नै अमेरिकाबाट
अनि उहाँले चाहिँ, उहाँ चाहिँ सिङ्गापुरमा हुनुहुन्थ्यो। अनि मलाई 4 बजी राति फोन गर्नुभयो उहाँले, मिस कल आयो। अनि मैले फेरि कल ब्याक गरेँ त डक्टरमा के अरे शेखरलाई। अनि त्यो भनेपछि अनि मैले त्यो म्यासेज पठाएपछि उहाँलाई पनि, मसँग अझ पनि छ त्यो म्यासेज। मैले त सिधा कुरा गर्ने हो नि, म त चिप्लो झिस्लो आउँदैन होइन।
के भन्नुभयो डाक्टर साहबले, के भन्नुभयो तपाईँलाई?
यो त्यो संवैधानिक परिषदको लागि हो, पिर नगर्न, मैले त सपोर्ट गरेको छुइनँ, मेरो मान्छेहरूलाई म साइन गर्न लाउँदिनँ भन्नुभयो। अनि त्यतिखेर त्यतिकै त्यो तर्यो होइन। अनि त्यो बच्चाहरूले पनि आएर त्यतिखेर पनि बोल्यो, मिडियामा आएर बोल्यो न्युज 24बाट।
अनि अब अहिले पनि आएर फेरि त्यही बच्चालाई गर्दाखेरि मलाई त मेरो भन्दा पनि मेरो बच्चाहरूलाई उनीहरूलाई मैले कसरी हिल गरेर एउटा नर्मल मान्छेमा ल्याएको छु, कति पीडा हुन्छ होला भन्नु त। उनीहरूको पनि सपनाहरू होला, बाउआमाको चाहिँ प्रिजन ब्याकग्राउन्ड भनेर त एउटा सोसियल स्टिगमा कुण्ठा बोकेको टर्चरै भयो नि।
टर्चर जस्तो नै भयो नि, साइकोलोजिकली त टर्चरै भयो
यो त बाहिरको देशमा त कानुनले त उसलाई कानुन पो लाग्छ त बाहिर त, किन लाग्दैन त?
हो।
अब एउटा बच्चाको लागि कति इन्भेस्ट गर्छ अरू देशले भन्नु त? एउटा बच्चाको इन्भाइरोमेन्टको लागि कति इन्भेस्ट गर्छ डेभलपिङ कन्ट्रीहरूले? हामी चाहिँ हेर्नु त स्कुलको हालत, न एउटा कक्षा कोठा राम्रो छ, भुइँमा बच्चाहरू भुइँमा पढिरहेछ। अझै तपाईँको त्यो अलिकति डिप्राइभ ग्रुपहरू जहाँ पर्छ नि कम्युनिटी, त्यहाँको स्कुलको हालत, न पानी छ खाने। मैले कतिवटा मेरो स्पिचमा भनेको छ, प्लास्टिकमा पानी बोकेर आउँछ बच्चाहरू कहाँबाट होइन त्यो पाहाडमा। अनि त्यहाँनिर चिसो हुने ठाउँमा एउटा बेन्च पनि छैन, एउटा बोर्ड पनि कपबोर्ड पनि छैन, त्यस्तो हालत छ देशको। हामी त्यता खर्च गरौँ न हाम्रो दिमाग, हामी एकअर्कालाई खुट्टा तान्ने, एकअर्कालाई ब्लेम लाउने। म त सदनमा विशेषमा जहिले अर्कालाई गाली गरेको मात्रै सुन्दाखेरि मलाई दिक्क लाग्छ, म त अचम्मै लाग्छ यो।
तर आज तपाईँ आफै त्यो भिक्टिम जस्तो हुन लाग्नुभयो नि त होइन, तपाईँलाई पनि त्यस्तै आरोप लाग्नु भयो।
होइन, अब हेर्नु न, यत्रो जिन्दगी नै बिताएर यही बच्चाहरूको एउटा म हरेक एउटा बच्चाको खुसी, एउटा बच्चाको त्यो विकाससँग म चाहिँ मेरो सक्सेस हेर्ने मान्छे हो क्या। म यहाँ कुनै सत्तामा लडीबुडी गर्नुलाई भनेर आएको पनि होइन, म यहाँ आएर केही इन्फ्लुएन्स गर्न सक्छु। जस्तो अब अहिले हामीले पहिला अस्तिसम्म 2-3 महिनासम्म महिलाहरू हामी सेकेन्ड सिटिजन थियौँ, महिलालाई चाहिँ नागरिकता दिने अधिकार पनि थिएन आफ्नो बच्चालाई। अहिले हामी फर्स्ट सिटिजन भयौँ। त्यो धारा 10 ले दिएको छ नि जुन अधिकार होइन, सम्पूर्ण नागरिकलाई एउटै अधिकार भनेको। अनि अर्को 38 ले फेरि काटिदिएको छ, महिलाको अधिकारमा गएर फेरि काटिदिएको छ कि, त्यस्तो छ क्या संविधान। अहिले अब हामीले जुन यो नियमावली बन्यो, हाम्रो बिल पास गरेर चाहिँ एकदमै प्राउड गर्छु कि यहाँ आएर मैले देशलाई बुझेँ। मैले राजनीतिमा नआएको भए केही पनि नबुझ्ने रहेछु कि, देश बुझेँ अनि इन्फ्लुएन्स पनि गर्न सकेँ। अहिले महिलाहरूको लागि अधिकार भयो। अनि हाम्रो बच्चाहरू धेरै जस्तो कस्तो हुन्छ भने बन्दीहरूले कहाँ कहाँ बिहे गरेर छोडिदिने, अनि त्यो बच्चाहरू बिजोग हुने कि। अब कसैको चाहिँ लिगल म्यारेज हुन्छ, कसैको हुँदैन, अनि प्रेग्नेन्ट बनाइदियो, बच्चा पनि छोडिदियो, त्यो बच्चाको पनि ऊ छैन। अहिले त्यो आमाले दिने भनेर नागरिकता दिन पाउने भन्ने बित्तिकै कति बच्चाले नागरिकता पाएको छ क्या, त्यो परिवर्तन पनि भएको छ, नभएको होइन।
ठिक छ उपसभामुखजी, तपाईँले आफ्नो जीवन समर्पण गर्नुभयो यही सेक्टरमा, सबै चिज यसैलाई ठान्नुभयो, बच्चाको दिशा पिसाब स्याहार स्वर्णमा त्यसमा रमाउनु भयो, त्यसैलाई खुसी सम्झनुभयो, खुसी हुनुभयो।
हजुर हजुर। अब अहिले पनि म बच्चा नैसँग सुत्ने हो, अहिले पनि बच्चालाई के। हजुर
तर आज यो किसिमको परिस्थितिहरू भइरहेको छ। अब म अलिकति अहिलेको म अलिकति कानुनी कुरा गर्छु ल तपाईँसँग।
हजुर हजुर।
नेपालको संविधान 2072 को धारा 91 को 6मा क ख ग भनेर तीनवटा कन्डिसन, सभामुख र उपसभामुखको पदमुक्त हुने भनेर तीनवटा कन्डिसन लेखेको रहेछ अहिलेको संविधानमा।
91 हजुर। ए हजुर हजुर।
एउटा कन्डिसन राजीनामा भनेको छ, त्यो तपाईँले दिनुभएको छैन।
छैन दिएको छु।
अर्को कन्डिसन भनेको चाहिँ पदमुक्त गर्नलाई 2/3 चाहिँ सिग्नेचर गर्नुपर्ने रहेछ। डाक्टर शेखर लगायतले तपाईँलाई साथ दिएपछि त्यो पनि लगभग लगभग तुइएको छ,
हजुर। अनि यता विपक्षी पार्टीहरू जम्मैले दिएको छैन।
छैन। अब अर्को एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ कहाँनिर रहेछ भने यदि सभामुख या उपसभामुखको सांसद पद नरहेको अवस्थामा चाहिँ ऊ स्वतः पदमुक्त हुनेछ भन्ने एउटा पोइन्ट रहेछ।
हजुर। हो हो। हजुर।
अहिले हामीलाई आएको प्राप्त जानकारी अनुसार तपाईँलाई चाहिँ त्यही ट्राफिकिङ अघि जुन भन्नुभयो नि तस्करीको, त्यो केस रजिस्टर गर्ने, त्यो केस रजिस्टर गरेपछि कानुन अनुसार चाहिँ सांसद पद निलम्बन हुने सम्भव त त्यो रहेछ।
हो हो हो। हजुर।
तपाईँकोलाई चाहिँ मुद्दा मानव तस्करीको लगाउने, त्यो दर्ता गर्ने र तपाईँको सांसद पद स्वतः स्फूर्त निलम्बित हुने र तपाईँलाई पदमुक्त गर्ने भन्ने अहिले त्यो खालको सरसल्लाह भइरहेको छ भन्नेसम्म कता कता हामीलाई आइरहेछ।
हजुर। अब त्यो त मलाई त त्यो थाहा छैन, तर अब मैले ट्राफिकिङ गरेको हुनु पऱ्यो नि, जसले उद्धार गरेछ त्यसलाई चाहिँ ट्राफिकर भन्दाखेरि देशको इज्जत चाहिँ कहाँ हुन्छ? यस्तो घिनलाग्दो राजनीति पनि खेल्न मिल्छ त? संसारले त हेरिरहेछ नि त, संसारले अवार्ड दिएको मान्छे, मैले हुर्काएको कोही मान्छेले अहिले पनि मैले सरकारले 5 पैसा दिएको छैन, यत्रो बच्चाहरू मैले पालिरहेको छु, यस्तो स्टाफहरू पालिरहेको छौँ होइन। मैले अब डाइरेक्ट इन्भल्भ नभए पनि मेरो मान्छेहरू उसले गरेको संस्था, उसले खोलेको संस्था भनेर अनि फेरि मलाई नै त्यस्तो आरोप लाउन थाल्यो भने त अनि मान्छेलाई कहाँ आशा हुन्छ नेपालप्रति, हो कि होइन? नेपालका मान्छेहरू राम्रा हुन्छन्, यस्तो हुन्छ, डोनरले पैसा दिनु पनि त्यो देश कस्तो छ, त्यहाँ एकदमै इनोसेन्ट मान्छेहरू छ, राम्रो छ भनेर नि मान्छेले इन्भेस्ट गर्छ नि। अनि अब यहाँ चाहिँ त्यस्तो छ भनेर चाहिँ हामी नै त्यो इमेज चाहिँ ड्यामेज गर्दै हिँड्छौँ भने
तर यहाँ के देखियो भने उपसभामुखज्यू, हुन त अब तपाईँ सभामुख उपसभामुख भएपछि पार्टीबाट अलग रहनुपर्छ, नियमले त्यो भन्छ होइन, त्यागिसक्नु भएको छ।
हो, त्यो त मैले साधारण सदस्य पनि त्यागेको छु नि।
तर सामान्यतया आज बाहिर के भनिँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेपछि अबको पालो चाहिँ इन्दिरा राणा मगर उपसभामुखज्यूको भन्दैछन्।
हजुर,
तितो फिल हुँदैन?
अब त्यही त मलाई त अचम्म लाग्छ कि उहाँहरूको मन कस्तो होला कि, कस्तो ढुङ्गाको मन हो कि, ढुङ्गा पनि कमलो हुन्छ जस्तो लाग्छ, ढुङ्गा पनि फुट्छ जस्तो लाग्छ। उहाँहरूलाई त्यो मुटु पनि कस्तो कस्तो खालको मुटु लिएको होला। त्यसरी मलाई त्यो शब्द बोल्दा पनि मलाई नै आफैलाई सरम लाग्छ कि, शब्द पनि म बोल्न सक्दिनँ। जिन्दगीभर मैले सानो बाल बच्चादेखि लिएर चाहिँ चाइल्ड प्रोटेक्सनको लागि, गर्ल्सहरूको संरक्षणको लागि चाहिँ मैले मेरो जीवन दिएँ, हरेक खुसी त्यागेँ। अनि त्यही मान्छेलाई त्यो गर्नु भनेको त इतिहासले त झुटो बोल्दैन नि, सत्य त सत्य हुन्छ नि त।
गरेको काम त यहीँ छ,
त्यही त गरेको काम यहीँ छ, बच्चाले बोलिरहेछ, हामी सदनमा पनि गएर बोल्छु भनेको छ, कि त दिनु पर्यो। सदनमा बोल्दा जे पनि हुन्छ भने सदनमा त्यत्रो निकाय छैन त, प्रहरीको निकाय छ, विभिन्न निकायहरू छ, त्योबाट जानु पर्यो। अनि अर्को कुरा मानव तस्करीको मुद्दा, यो सङ्गठन प्रहरी सङ्गठन नै को पनि धब्बा हो। प्रहरी सङ्गठनले पनि कसरी सहन सक्छ होला? उनीहरूले इतिहासमै उनीहरूको चाहिँ एकदमै धब्बा हो। किनभने मानव तस्करमा जबसम्म चाहिँ भिक्टिमले आएर रिपोर्ट दिँदैन तबसम्म त्यो मान्छेलाई इन्भेस्टिगेसन गर्नु नै गलत हो। यो त इन्भेस्टिगेसन नै गलत भइरहेछ
रिपोर्ट त आउनु पर्यो नि।
होइन नि? उनीहरूले रिपोर्ट दिनु पर्यो नि त, मलाई म बेचेको छु भनेर। कसले दिएछ त त्यसरी? म यहीँ छु, मेरो आमा हो, मलाई पालेको छ, मेरो बाबुआमाले आमालाई, इन्दिरा आमालाई जिम्मा दिएछ भनेर त्यत्रो न्युजमा बोलिरहेछ। उहाँहरू त्यहाँ एकछिन जान सक्दैन, प्रहरीहरू कसरी सुरक्षा दिनुहुन्छ त देशको? उहाँहरू त्यो बच्चा त्यहीँ बसिरहेछ, पढाइरहेछ। हामीले विभिन्न परिवार जस्तै गरेर 4-5 ठाउँमा हामीले ग्रुप ग्रुप गरेर राखेको छ, ठुलो बच्चाहरूलाई एकतिर होइन, छोरीहरूलाई त्यसरी राखेको छौँ हामीले। त्यस्तो ट्रान्सप्यारेन्सी छ। अनि उनीहरूको स्पोन्सरले त्यहीँ डाइरेक्ट जे पनि दिन्छ त्यहीँ जाने हो होइन। अब मैले त भन्नुहुन्छ भने 35 वर्षसम्म मैले एउटा कोठा पनि लिइनँ जिन्दगीमा। मेरो अहिले जुन छोरी अहिले चेयरपर्सन, उसले सबबाट खुसी त्यागेर यहाँ चेयरपर्सन छ नि, ऊ पनि 20-21 वर्षसम्म त्यही एउटा खाटमा टाँसिएर सुत्थ्यो मसँग। हामीले रुमै लिएनौँ,
सबै यही कार्यको लागि समर्पित भयो।
पर्सनल लाइफै छैन। यसैमा बच्चा बाहिर फ्ल्याट लिएर बस्यो भने बच्चालाई टाइम हुँदैन दिने, बच्चालाई त्यो खर्च हुन्छ हामीलाई होइन, बरु यहीँ मिलेर खाने, सेयरिङ गऱ्यो लाइफै। त्यही भएर उसले पनि मैले वर्ल्ड चिल्ड्रेन पाउँदा 100 सिस्टर एन्ड ब्रदर भनेर दिएको छ, sharing love with 100 sister and brother भनेर सुबानले पनि सम्मान पाएर स्विडेन बोलाएको थियो।
यो क्रियाकलापले तपाईँलाई भावुक बनाउँछ कि आक्रोशित बनाउँछ? तपाईँ पनि मान्छे त मान्छे हो,
आक्रोशित पनि बनाउँछ, भावुक पनि बनाउँछ। अनि मलाई एकदमै
हामी मानव त मानव हौँ नि त।
त्यही त मलाई कस्तो के अरे, अब एकतिर के भन्छ भने गौतम बुद्धले के भन्छ भने अब त उनीहरूले भनेको छ नि, त्यो तिमीले दिएको बिख मैले पिउँदै पिइनँ भने के को बिख लाग्छ भनेर भन्छ नि, त्यता पनि जान खोज्छु। अब यस्तो गर्दाखेरि त मान्छेलाई आक्रोश त भइहाल्छ नि, आक्रोश पनि हुन्छ। तर पनि मैले होइन म उपसभामा हो, मैले आक्रोशित हुनु हुँदैन भनेर सहिरहेको छु, हेरिरहेको छु। त्यो पनि एउटा सीमा हुन्छ होइन। यो त मलाई म त केही पनि नगरौँला, तर आउने पिँढीहरू चुप लाएर बस्दैन। यसले चाहिँ एउटा नराम्रो इन्भाइरोमेन्ट ल्याउँछ कि, त्यो चाहिँ गर्नु भएन।
जस्तो तपाईँले जुन साइन गर्नुभएको थियो, हुन त तपाईँले त्यो स्वीकार्नुभयो, यसो यसो तपाईँले कन्डिसन नै बताउनु भएको छ। तपाईँलाई लाग्छ त्यो साइन चाहिँ मेरो साँच्चै भुल थियो, ब्लन्डर मिस्टेक थियो, that was my mistake?
होइन, एउटा म चाहिँ त्यो यो चाहिँ इरर भन्छ, ह्युमेन इरर भन्छ है। मैले रिकमेन्ड दिएकै होइन, त्यहाँ मान्छेहरू आएको आएकै गरे झापाको, मैले तपाईँलाई भोट दिएको भन्यो। अनि त्यहाँ सभामुखमा गएको थियो अरे, सभामुखले दिएन अरे, खोइ के भन्यो अरे भन्यो, फेरि मेरोमा आयो। अनि मैले पनि रिकमेन्ड त दिँदिनँ भन्यो फेरि मैले होइन। अनि उनीहरूले त्यो उपसचिवलाई सोद्धाखेरि चाहिँ त्यो ऊ चाहिँ दिन मिल्छ भनेर भन्यो क्या, त्यो के अरे प्रिडेट त हो नि।
Predate, okay, predate नै हो त्यो।
मेरो त फेरि मेरो त प्रोफेसनल नै के अरे डिप्लोमेट भिसै लिएर गएको छु नि, तेइसको मसँग छँदैछ नि, तपाईँहरू फोटै लानु न, सबै डिप्लोमेट भिसामा गएको छु।
त्यही त, रातो पासपोर्ट किन प्रयोग गर्न दिएको भनेर पनि कसै कसैले भनिरहेको,
अनि मैले कसरी उनीहरू अनि रातो पासपोर्टमा जान लागेको होइन नि त उनीहरूसँग त, म त मेरो त आफ्नै एक्लै मैले अप्लाई गरेको छु नि। अनि त्यो त गएकै छैन नि तपाईँको, मेरो उसमा जानुभयो हुन्छ निजी सचिवालयमा, त्यो दर्तै छैन नि, त्यो चिठी दर्ता हुन्छ होइन र चिठी त, अनि चिठी त्यहाँसम्म पुगेकै छैन। त्यो कसरी अनि त्यहाँबाट त्यो मैले रोकिदिएको हो, अनि त्यो सक्यो पहिले 2023मै।
रजिस्टरै छैन।
अनि त्यो कसरी आयो त्यो चिठी भन्ने कुरा नै म कन्फ्युज छु। अनि त्यो चिठीमा हेर्नुहोस् एउटै चिठी छ क्या, त्यो फोटो खिचेको हो कि के हो, सिम्बल नम्बरै छैन, रजिस्टरै छैन। अब
भनेको त्यो चिठी चाहिँ त्यही घुमिरहेछ सबैतिर, त्यही एउटै चिठी,
त्यही एउटै चिठी घुमेको घुमेको एकजनाले घुमाइदिएको छ त्यो फोटो खिचेर।
त्यो त्यति बेलादेखि घुमेको अहिलेसम्म त्यही चिठी घुमिरहेछ।
अनि त्यो टाइप पनि त्यो उपसचिवकै कम्प्युटरमा टाइप भएको छ अरे। यो अहिले आउने उपसचिवले चेक गर्न लाग्यो, उनीहरू त प्राविधिक हो नि त, त्यो रेकर्ड हुन्छ अरे नि त, कसले टाइप गर्यो। अब म त आफै टाइप नै गर्दिनँ, मैले कहिले पनि त्यो मेरो कम्प्युटर हेर्नु होला त्यहाँ केही पनि टाइप गरेको छैन। तर तपाईँले टाइप गरेको कुरा डिजिटल्ली देखिन्छ अरे क्या, त्यो टाइप गरेको हो कि होइन भनेर।
हो। तपाईँले जति पनि भिजिट गर्नुभयो उपसभामुख भएपछि बाह्य देश, सबै भिजिटमा सभामुखको अनुमति लिएरै गर्नुभयो?
जहिले अनुमति लिएर गएको हो। अब तपाईँको फेरि अफिसियली भिजिट भनेर चाइनाले बोलायो, अनि त्यहाँ सिङ्गापुरले बोलायो, अनि तपाईँको यता उसमा पनि बोलाएको हो एकपल्ट, उसमा पनि अस्ति उसमा पनि बोलाएको, बङ्गलादेशमा पनि, अनि इन्डियाले बोलाएको थियो एउटा होइन पार्लिमेन्टेरियनहरूकै। अनि अरूमा चाहिँ मलाई ग्लोबल साउथमा पनि उनीहरूले मलाई सेलेक्ट गरेको, त्यो त गभर्मेन्टले देशले प्राउड गर्नुपर्छ नि। ग्लोबल साउथमा म मात्रै पार्लिमेन्टेरियन सेलेक्ट भएको थिएँ। अनि हाई लेभलको यसपालि एससिओमा अहिले सामान्य प्रधानमन्त्री जाँदै हुनुहुन्छ नि, त्यो एससिओको अलिकति सानो लेभलकोमा म चिफ गेस्ट जस्तै नै भएको थिएँ।
चीनको भिजिट
मलाई चिफ गेस्ट जस्तै मिडियाहरूको मिडिया थिङ्क ट्याङ्कमा चाहिँ त्यहाँ पनि लिडरहरू 26वटा कन्ट्रीको आएको थियो, हाइलर लेभलको आएको थिएन, म गएको थिएँ। अनि मैले एउटा माहौल बनाएर आएको छु। अनि मैले हामी डायलग कन्ट्री मात्र रहेछ, पार्टनर मात्र रहेछ, किन हामी अब्जर्भर स्टेट पनि भएनौँ, हामी मेम्बर किन बन्न नसकेको भनेर मैले प्रश्न राखेर आएको छु। एसियोमा भाग लिने बित्तिकै थुप्रै सुविधाहरू हुँदो रहेछ, कनेक्टिभिटीदेखि लिएर हरेक कुराहरू काम गर्नु मिल्दो रहेछ। अब अहिले सामान्यज्यू जाँदै हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, त्यसैमा मैले एउटा माहौल क्रिएट गरेर त्यत्रो मिडियाले चर्चामै मैले त्यो त देशको लागि राम्रो होइन, उता त्यत्रो मिडियाहरूले चाहिँ अब यस्तो राम्रो बोल्यो भनेर चाहिँ चाइनामा त्यत्रो अब 26वटा कन्ट्रीले पनि प्रशंसा गरेको छ।
जाँदै हुन्छ
अनि यहाँ चाहिँ फेरि आउने बित्तिकै ट्राफिकर भन्दाखेरि त म त दङ्गै नै खाएँ नि।
त्यस्तो है।
अन्त
तपाईँलाई के लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि यति त नगर्लान् हौ भन्ने जस्तो लाग्छ कि अब म चाहिँ उपसभामुखको रूपमा अब केही दिनको लागि त हो नि भन्ने जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन मलाई त यति प्राउड होइन, त्यो पदैको लागि यस्तो साह्रो देशलाई नै बेइज्जत हुने गरेर यो अहिलेदेखि हो त 3 वर्ष भयो नि त, यो त 23बाट हो नि त लागेको त।
भइसक्यो भयो,
अब मलाई अब त्यतिखेर पनि उनीहरू प्लान गरेरै आएको थियो कि के थाहा नि, मलाई थाहा छैन।
तपाईँ आफ्नो वेमा हिँडिरहनु भयो,
त्यही त। अनि त्यहाँबाट मैले त्यो रोकिदिएको। अनि पछाडि फेरि मलाई उसले के अरे तेजले फोनमा,
तर ती मान्छे चाहिँ तपाईँको संस्थाका सदस्य चाहिँ थिएनन्,
मेरो सदस्य मैले लिएर जानु, म संस्थाकै होइन त, अनि मैले संस्थाको भनेकै होइन नि, उनीहरूलाई प्रिडेट दिने भन्यो। अब त्यहाँ चिठी कसरी घुमाएर लेख्यो, मैले साइन गरेर हिँडेँ।
होइन, पिए नेपालका मेम्बर थिएनन् तिनीहरू, होइन?
होइन, त्यो भाइहरूले हामीलाई युएनको चिठी आएछ भनेर युएनको चिठी लिएर आएको हो क्या,
युएनको चिठी लिएर आए, तपाईँ समक्ष आए,
युएन चिठी लिएर आएको। अब उनीहरूको चेक जाँच गर्ने त के, युएनको चिठी लिएर आएर मैले त जाँच्ने, अब मलाई फुर्सद पनि थिएन, मान्छे त्यो कुरै भएन नि, मैले त दिन्न नै भनेको नि, रोकि नै दिएको नि, मलाई शङ्का लागेर पछि रोकि नै दिएको हो नि त।
त्यो भेरिफाइड गर्ने त कुरै भएन त्यो, कि कसैले तपाईँलाई गरेर हुन्छ उपसभामुखज्यू भने कि?
होइन, त्यतिखेर त्यो प्रिडेट चाहिँ दिँदा हुन्छ भन्यो। अब प्रिडेट त अरूले पनि दिएको भन्ने कुराहरू सुनिरहेको, रिकमेन्ड नै दिएको अरे अरूले। अब त्यो कुरा नगर्नु होइन, अब मसँग इभिडेन्स नभएपछि मैले होइन, सोलिड इभिडेन्स नभएपछि बोल्ने कुरा
त्यो के लाग्छ त अब यहाँलाई? जस्तो यहाँको कर्म त छँदैछ, त्यो सिद्धिसक्यो, अब नयाँ आयो नि त अहिले फेरि।
त्यो कुरा त सिद्धियो नि त, त्यो त 3 वर्ष अगाडिकै कुरा हो। अनि होइन अहिले फेरि नयाँ चाहिँ उनीहरूले त्यो पनि उनीहरूले त्यतिखेर पनि उठाइरहेको थियो, त्यतिखेरै प्लानिङ पनि होला उहाँहरूको होइन। पहिला त बुझेन होला पत्रकारहरूले पनि भनेर मैले वास्ता गरिनँ। अझ मान्यज्यूहरूलाई पनि त मेरो काम थाहा छैन होला, बुझ्नु भएन होला। अब बच्चा नै आएर बोलिसकेपछि बच्चा नै संसदमै आयो नि, मैले महासचिवलाई बच्चाहरू भेटाइदिएको, प्रवक्तालाई एकराम सरलाई मैले बच्चाहरू भेटाइदिएको, तेजले भेटेको छ, त्यहाँको हाम्रो शेखर अधिकारीले चाहिँ मेरो बच्चाहरू मैले हेर्नुहोस् यो बच्चाहरू यहीँ छ, मलाई त्यसरी लाउने हो भनेर पोहोर नै भने।
हो,
अनि त्यो सबै थाहा पाइ पाइ त्यसरी गर्नु त एकदमै गलत हो।
तपाईँको गृह जिल्ला पनि झापा, क्षेत्र पनि सभामुखै पऱ्यो क्यारे, प्रधानमन्त्रीज्यूको पनि गृह जिल्ला झापा। तपाईँले गरेको यत्रो कामको बारेमा त सभामुखदेखि प्रधानमन्त्रीज्यूहरू त मजाले जानकार हुनुपर्ने हो।
त्यहाँको जम्मै मिडियाले कति कभर गरेको छ, झापाको मिडियाहरू बोल्नु नै भएको छैन उहाँहरू।
त्यही त भने, प्रधानमन्त्रीजी पनि झापाको, सभामुख पनि त्यहीँको, उहाँहरूलाई त थाहा छ नि तपाईँको काम,
त्यही त मैले जहिले पनि भन्छु, अब उहाँहरूले अब सबैलाई थाहा छ, त्यहाँ मैले जग्गा के अरे पे नेपाललाई किनिदिएको छ, त्यहाँ मैले जग्गा नै दिएर त्यत्रो स्कुल खोलेको छ, लाइब्रेरी खोलेको छौँ, चिल्ड्रेन होम छ त्यहाँ, अनि त्यत्रो काम गरिसकेको छ त। अनि कसरी त सारालाई सबैलाई थाहा छ नि त्यहाँ।
थाहा छ सबै उहाँहरूलाई।
अब त्यहाँनिर हेर्नुहोस् कालीझोडातिरको हाम्रो विश्वप्रकाश मानेज्यूको 1 नम्बर हो, उहाँको भोटर्सको बच्चाहरू पनि मैले पढाएको छु त्यहाँ, मैले हुर्काएको छु त्यहाँ।
एक नम्बर क्षेत्र हो,
सबैले वास्तवमा त मलाई त सहयोग लिनुपर्ने हो कि होइन? अनि त्यही त सबैलाई थाहा छ नि।
थाहा सबैलाई छ तपाईँको कामको बारेमा, सबैलाई जानकार छ।
अब के अरे विश्वप्रकाश मानेज्यू हामी त उहाँको साथी र मेरो साथी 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 हो, उहाँ नानीलाई नै बोकेको फोटो छ हामीसँग, डिनरसँगै खाएको छ पहिला म ऊ नहुँदा, मान्यज्यू नहुँदा।
म यता पोलिटिक्समा
भनेपछि राजनीतिक स्वार्थ नै त्यहाँ जोडिएको जस्तो आशंका भयो।
होइन, राजनीतिक स्वार्थ जोडिए पनि त्यस्तो गिरेर निर्मम भएर जानु चाहिँ राम्रो होइन, घिनलाग्दो त्यस्तो होइन। त्यस्तो एउटा जसले मलाई होइन, मलाई चाहिँ के भन्छ, मलाई पनि भनेन, मलाई माया नगरोस्, मलाई परेन, मलाई माया चाहिएन, तर त्यो बच्चाहरूसँग प्रति त दया हुनु पऱ्यो नि। उनीहरूलाई कस्तो हुन्छ होला जसलाई हिरो मानेको छ, त्यो बच्चाहरू त इनोसेन्ट छ नि त।
उनीहरू त इनोसेन्ट छ नि त उनीहरू त।
बारम्बार उनीहरूलाई मैले प्रोटेक्सन गरेर त्यत्रो पढाएर यत्रो ठुलो भएर कलेज गइरहेछ, जब पनि पाइरहेछ कति बच्चाले, त्यही पनि अहिलेको हो त अर्थक्वेकको कुरा।
फेरि 72 सालको घटना, भूकम्प भएको बेला 72 सालको।
अन्त अनि अहिले आएर त्यसो गर्ने हो त
के लाग्छ अब तपाईँलाई कति दिनसम्म यिनीहरूले राख्लान् नराख्लान्?
होइन, त्यो त मलाई थाहा छैन, तर त्यो राम्रो होइन। बाहिर अन्तर्राष्ट्रिय लेभलमा हेर्दाखेरि पनि राम्रो होइन, त्यो चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु।
आज यत्रो तपाईँलाई विश्वभरिबाट माने अवार्डहरू पाउनुभयो, सम्मानहरू पाउनुभयो, तर आज नेपालको पार्लियामेन्टले चाहिँ तपाईँलाई त
त्यस्तो उहाँ सुनिरहेछ, त्यही पनि सम्मान गरिरहेछ, सुनिरहेछ, त्यो त अन्याय नै गरे हो नि। मलाई भन्दा पनि बच्चाहरूलाई अन्याय गरेको, बच्चाहरूको भावनालाई त्यो कुण्ठाबाट हुर्किएका बच्चाहरू, सोसल स्टिगमा हाइली एट्याच भएको बच्चाहरू, जसलाई चाहिँ बन्दीका बच्चा भनेर भन्छ भनेर उनीहरू आफ्नो आइडेन्टिटी पनि छुपाएर हिँड्नुपर्ने अवस्था छ। उनीहरू डर त्रासमा बस्नुपर्ने बच्चालाई बारम्बार त्यो गर्नु त टर्चर हो नि।
के छ यसको असरहरू? पहिला हिजो जसरी तपाईँलाई रेस्पोन्स गर्थे त्यसमा केही चाहिँ प्रश्न
छैन नि, तिनीहरूले त यस्तो ड्यामेज गरेको, मेरो त अब त्यस्तो छैन नि, खुलेर डोनरहरूले पनि फन्ड रेज गर्नलाई गाह्रो होइन, त्यो त उ छ नि। अब हाम्रो कतिवटा सस्टेनेबिलिटीको प्रोग्राम छ होइन, हामीले धानहरू आफै उमार्छौँ, चामलहरू त्यहीँ उत्पादन गर्छौँ, कोही ठाउँमा कुखुरा पालेको छौँ, भैँसी पालेको छौँ, अब त्यस्तो सस्टेनेबिलिटीको प्रोजेक्टहरू पनि छ। र अनि जसले चाहिँ मलाई एकदमै मेरो नजिकबाट दुःख हेरेको साथीहरूले दिइरहेछ, तर पहिलाको जस्तो छैन क्या, पहिला जसरी असर त गरिहाल्छ नि, किन नगर्नु, के हो के हो त भनिहाल्छ नि, अब मान्छेले गरिहाल्छ नि, प्रश्न त गरिरहेछ।
भनेको असर त गर्यो, असर चाहिँ गरिसक्यो। प्रश्न गर्छन् तपाईँलाई, कस्तो लाग्छ त त्यसरी प्रश्न गर्दा आजको दिनमा? हिजोसम्म त्यसरी प्रश्न आउँदैन थियो तपाईँलाई,
अब त्यही त, अब कसले गर्थ्यो र, हिजो त कसले पनि गर्दैन थियो, तर मलाई त्यो मेरो कामको बारेमा कसैलाई थाहा नपाए पनि एकपल्ट आएपछि मान्छे वाउ हुन्थ्यो। अब यहाँ बारम्बार अब यस्तो प्रचार गर्दाखेरि आइरहन्छ, अनि टर्चर त मलाई पनि हुन्छ नि, मेन्टल टर्चर त भइहाल्छ नि।
फेरि बेला बेलामा आइरहने जस्तो भयो। तपाईँलाई आज यस्तो लाग्दैन? तपाईँ यस्तो गरी रमाउनु भएको थियो, देश विदेशले सम्मान गरेको थियो, यदि तपाईँ राजनीतिमा प्रवेश नगरेर उपसभामुख नबन्नु भएको भए सायद यो कुरा पनि आउँदै आउँदैन थियो। कहिलेकाहीँ लाग्दैन मैले गलत बाटो गलत ठाउँमा ट्र्याकमा चाहिँ म गएँ कि आफ्नो एउटा लाइन?
त्यो मलाई चाहिँ के, मैले अघि नै यहाँलाई होइन, म राजनीतिमा आउँदिनँ नै भनेको हो। म वास्तवमा आउनुको कारण यहाँलाई भनिसकेँ, किनभने मैले राजनीतिमा चाहिँ अस्तव्यस्त नै देखेँ, न बच्चाहरूको लागि कुनै राम्रो ल छ, न राम्रो स्कुल छ। स्कुल भनेको त त्यो देशको त्यो के अरे नेसनको फ्युचर हो नि, प्रोग्रेस हो नि त स्कुल भनेको होइन, एजुकेसन भनेको होइन। त्यो नै गतिलो छैन होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँ गएर मैले केही परिवर्तन ल्याउँछु। अब जस्तो म पहिला चाहिँ बाहिरबाट कराउँथेँ भने म चाहिँ सदनमा गएर कराउँछु भनेर आएको, अझै सदनमै लबी गर्ने ठाउँमा अनि मैले चाहिँ के अरे प्रभाव पार्ने ठाउँमा बसेको छु होइन।
अनि ठिक छ, त्यो उद्देश्यले
अनि मैले गरेको पनि हो, के अरे अभिमुखीकरण प्रोग्रामहरू मानिसहरूको लागि गरेँ, त्यसमा पनि मलाई रोकावटहरू भएको छ, त्यो भित्रको कुरा त भित्रै राखौँ होइन। अब कति थोक गर्न मन लागेको छ नि काम त।
उपसभामुखजी, मैले प्रश्न चाहिँ के गर्न खोजेको भने, जस्तो तपाईँले जुन एउटा सकारात्मक बच्चाहरूलाई नै बेस बनाएर जुन सोचका साथ पोलिटिक्समा आउनु भएको थियो, तर अहिले हेर्दै जाँदाखेरि त्यो तपाईँको उद्देश्यमा त कुठाराघात हुन लागे जस्तो देखिन्छ।
हजुर,
त्यसले गर्दाखेरि उद्देश्य त राम्रो बोकेर आउनुभयो यहाँले, तर अहिले चाहिँ कता कता यस्तो फोहोरी खेल हुँदो रहेछ राजनीति, किन आएछु नि भन्ने जस्तो लाग्छ कहिले?
मलाई लाग्दैन त्यो, किनभने मैले आएर देश बुझेँ कि, र मैले देश बुझेपछि मैले यो भाव गरिदिएपछि बारम्बार म हरेक युवाहरूको प्रोग्राममा गएर मैले उनीहरूलाई इन्सपायर गरेको छु, don't give up, ready to take challenge. अनि तपाईँले च्यालेन्ज लिएन भने कहिले पनि तपाईँ सक्सेस हुँदैन, च्यालेन्ज बिनाको सक्सेस ब्युटिफुल पनि हुँदैन भनेर मैले सिकाइरहेको छु। र राजनीति जे पनि हामीले जे काम गरे पनि गएर राजनीतिमै ठोकिँदो रहेछ क्या। तपाईँहरू मरेर मिडियामा काम गर्नुहुन्छ, गएर राजनीतिले नै घामराङ गुमरुङ बनाइदिन्छ तपाईँहरूलाई, हो कि होइन?
कानुन त्यस्तै ल्याइदिन्छ,
अनि त्यस्तै छ। अनि त्यसले गर्दाखेरि राजनीतिमा राम्रो मान्छेहरू आउनुपर्छ, हामीसँग चाहिँ एउटा सिभिलाइज डेमोक्रेसीको डायलग हुनु पर्यो होइन। राम्रो पर्फर्मेन्स देखाएर चाहिँ नेता हुने, लिडर हुने हो। अर्कालाई नराम्रो भनेर अनि म मात्रै रजगज गर्छु होइन, त्यो भन्ने हिसाबको राजनीति राम्रो हुँदैन। देशले देशलाई उँधोतिर लान्छ, देश त्यही भएर पनि तपाईँको ऋण मात्रै देश चलिरहेछ। देशमा राम्रो सिस्टम ल्याउनुपर्छ। त्यसको लागि अब हामी बुझ्ने मान्छेले अब नआउनु त आइसक्यो राजनीतिमा, गिभअप गर्नु भएन। मैले गिभअप गरेँ भने सारा युवाहरूको सपना नै म गर्दिनँ।
तपाईँ गिभ अप चाहिँ गर्ने मुडमा हुनुहुन्न।
म जसरी भए पनि जुनसुकै तरिकाले भए पनि म जहिले पनि युवाहरूको लागि एउटा इन्सपायर बन्ने छु।
लास्टसम्ममा पनि गिभअप गर्नुहुन्न। मान्छेको हार फेल जित्नै पर्छ भन्ने छैन कि। मैले एक दिन लम्बाउनु पनि मेरो जित हो भन्छु कि म। आज मैले 3 वर्ष लम्बाएँ, त्यो पनि मेरो जित हो भन्छु म चाहिँ।
तपाईँमाथि जुन अट्याक भएको थियो
बाजीको साथ, च्यालेन्जको साथ भन्छु, यो मेरो जितै हो भन्छु।
3 वर्ष त ल्याउनु हो,
किनभने त्यो पनि त्यो लेबर 3 वर्षसम्म मैले सर्भाइभ गर्नु भनेको त्यो एउटा इतिहास हो र आउने युवाहरू पिँढीहरूलाई चाहिँ पनि एउटा त्यो पनि जित हो भन्ने कुराले चाहिँ प्रेरणा दिन्छ र उनीहरूले गिभअप गर्दैन, हौसला दिन्छ भन्ने मेरो सोचाइ छ।
हौसला प्राप्त हुन्छ। जस्तो हिजोसम्म तपाईँलाई कामका च्यालेन्ज थिए होला, काम गर्दै गएपछि च्यालेन्ज त जसलाई पनि हुन्छ, तर अब आज चाहिँ तपाईँलाई कानुनका चुनौतीहरू बढे, कसरी सामना गर्नुहुन्छ?
हो। अब यो कानुन आफूले गल्ती नै नगरी कानुन, अब त्यो कानुन जतातिर पनि नेपालको कानुनले कानुन कसले जानुन् भन्छ नि, त्यो त गर्नु भएन नि त।
त्यो स्थिति देखिरहेछ, त्यही भएर
मैले एउटा त के गल्ती भइरहेछ भने न त भिक्टिमले रिपोर्ट गरेको छ, अनि मलाई मिडिया ट्रायल गरेर चाहिँ ट्राफिकर भनेर पोहोरदेखि नै त्यसबाटै बचाएको नि, हजुरलाई थाहा नपाएको नि, त्यसबाटै हो नि त। पहिला त सुमन ढुङ्गानाले बजायो नि, त्यो त्यहीँ गएर अब उनीहरूले त्यतिखेर त्यो त प्लानै देखिन्छ नि, त्यो चिठीको कारणले त होइन नि। अब उसलाई कसरी चाहिँ निकाल्ने भन्ने प्लानै त हो नि त्यो। सिभियर केस कसरी ल्याउने, यो त फौजदारी मुद्दा हो नि। यो फौजदारी मुद्दामा त म फेरि राजनीतिमा आउनै मिल्दैन नि, त्यही नै गरे हो नि उहाँहरूले।
तपाईँलाई राजनीतिमा छेकबार हुन्छ, यो मुद्दा अगाडि बढ्यो भने
किन हुँदैन, फौजदारी मुद्दा हो नि यो त जङ्गिन अपराध हो, यो त सङ्गीन अपराध हो।
सङ्गीन अपराध
तपाईँको यसमा हाम्रो यो चौखण्डी भन्ने हुन्छ क्या, मर्डर केसमा, चोरी केसमा, साधारण केसहरूमा, थिप अरू अरू केसहरूमा दिन्छ। तर तपाईँको यो human trafficking, drug trafficking, smuggling त्यस्तो केसहरूमा दिँदैन कि, चौखण्डी दिँदैन नेपालमा। यो भनेको त एकदमै घिनलाग्दो सिभियर क्राइम हो कि। कसरी मैले कल्पना गर्छु होला, जो मान्छे दिनरात नसुतेर बच्चालाई, आज हेर्नुहोस् म अस्तिको राति हिँडेको रातभरि सुतेको छुइनँ।
नहोला
अब हिजो पनि अनि 9 घन्टा ट्रान्जिट थियो होइन, अब त्यहाँ बाटोमा जहाँ पाएँ त्यहीँ सुत्ने कुरा पनि आएन ट्रान्जिटमा। अनि फेरि रातिको ट्राभल गरेँ होइन, 9 बजी राति, 8 8:30 मेरो फेरि फ्लाइट भयो, रातभरि उडेर आएर बिहान यहाँ म आइपुगेको। भनेको अहिले पनि म आएर अनि भात खाएर म फेरि पार्लियामेन्ट चलाएर आइरहेको छु, अहिलेसम्म सुतेको छुइनँ। म 3-4 दिनसम्म नसुत्न पनि सक्छु कि। त्यो भनेको म दिनरात बच्चा बिमारी भयो भने म रात दिन नसुतेको पनि दिनहरू छ मसँग।
होइन। मान्छेलाई एउटा दुईवटा बच्चा हुर्काउन आज यस्तो गाह्रो छ उपसभामुखज्यू। आज तपाईँले यत्रो सयौँ सयौँ हजारौँ बच्चालाई तपाईँ हुर्काएर पालन पोषण गरेर शिक्षा दीक्षा दिएर बसिरहनु भएको छ, त्यो पार्ट त छँदै नै छ।
त्यही त म उहाँहरूलाई भन्छु नि, एउटा बच्चा हुर्काएर देखाउनुहोस् न भनेर। जल त्यही त
तर जीवनले यो मोडमा ल्याउँछ भन्ने कल्पना थिएन होला तपाईँलाई यो काम
कल्पना पनि छैन। अनि जसले चाहिँ मच्ची मच्ची कराएको छ नि, जसको चाहिँ बच्चा पनि छैन, बुढा पनि छैन, बुढी पनि छैन क्या। बुढी त होला, अहिले मलाई धेरै मच्ची मच्ची कराउनेहरूको मैले यसो ब्याकग्राउन्ड हेरेर बुढी पनि छैन, बच्चा पनि छैन, एकजनाको बुढा पनि छैन, बच्चा पनि छैन।
त
उसलाई के फिलिङ थाहा त, एउटा बच्चाको पीडा, एउटा बच्चाको साइकोलोजी के थाहा होला त उहाँहरूलाई? मलाई दुःख लाग्छ कि त्यो गर्दा। त्यस्तो देशमा त्यस्तो लिडरहरूले यो देश चलाउँदाखेरि बालबालिकाको हितको लागि के काम बन्छ होला? दुःख लाग्छ क्या। त्यही भएर पनि आउनुपर्छ, अलिकति बुझ्ने मान्छे राजनीतिमा आउनुपर्छ भन्छु म चाहिँ।
मन कुडिन्छ।
अब कुडिहाल्छ नि, नकुड्ने। मेरो त बच्चाहरूको लागि भनेपछि मैले जहिले बाघ भएर उभिने मान्छे हो, अहिले मेरो मजबुरी मात्रै हो यो। अहिले
भोलि तपाईँ यत्रो बच्चाको अभिभावक हुनुहुन्छ, अहिले भोलि चाहिँ तपाईँलाई यस्तो नराम्रो खालको परिस्थिति सिर्जना गर्दै जाँदा भोलि यो बच्चाहरूलाई पनि त असर त गर्छ नि त्यसले।
असर त अहिले पनि गरिरहेछ नि बच्चाहरूलाई, सबै बच्चाहरूलाई, आमालाई अब यहाँ फोन गर्छ, बच्चाहरू आक्रोशित हुन्छ, मैले त्यस्तो गर्नुहुन्न भनेर सम्झाएर छु। अब मैले त्यही गौतम बुद्धले के भन्छ, तिमीले दिएको बिख मैले नपिएपछि मलाई कहाँ लाग्छ र बिख लाग्छ र भने जस्तै गरेर म हिँडिरहेको छु। अब म त गौतम बुद्ध त होइन, गौतम बुद्धको जमाना अर्कै थियो, अहिलेको जमाना भनेको अर्कै हो। महात्मा गान्धीले एक झापडा हान्दा पनि अर्को गाला थाप्थ्यो अरे, अब त एक झापडा हान्दा दुइटै गाला थपबाट हान्नुपर्ने अवस्थाको थाहा, एकदमै लड्नलाई, सर्भाइभ गर्नलाई लड्नै पर्ने अवस्था छ, हो कि?
तपाईँ यदि रासोपाको सट्टामा अर्को कुनै दलको भएको भए यति अट्याक हुन्थ्यो कि हुँदैन थियो होला?
अब त्यो चाहिँ मलाई किन एट्याक गर्नुभयो त्यो चाहिँ मलाई थाहा थिएन कि हुँदैन थियो होला जस्तो लाग्छ।
कि रासोपा भएरै यो खालको चाहिँ मलाई
अब उहाँहरूले अब मलाई रासपा भनेरै गरेको हुनसक्छ, तर त्यो चाहिँ अब जस्तो तर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रसभाको अध्यक्ष, प्रधान न्यायाधीश उहाँहरू त होइन नि त, उहाँ त न्युट्रल हुनु पऱ्यो नि, त्यस्तो किसिमको संस्कार हुनु पऱ्यो।
रासोपाबाट तपाईँको विगत रासोपा हो नि त तपाईँको, त्यो भएर
हामी इन्स्टिट्युसनली
होइन, विगत चाहिँ तपाईँको रासोपा भएको कारणले भन्न खोजेँ मैले।
त्यहाँबाट आएको भनेर उहाँहरूले त्यसरी हेर्नुहुन्छ, जहिले पनि राजसभाको उपसभामुख भन्नुहुन्छ, तर म त सबैको उपसभामुख हो।
तपाईँ चाहिँ सबैको उपसभामुख हो नि, सभामुख उपसभामुख भनेको त होल सांसदहरूको तपाईँहरू चाहिँ अभिभावक हो त्यहाँको, होइन?
त्यही त, अब त्यो हेर्ने दृष्टिकोण नै गलत हो। त्यही त।
फर्स्ट अभिभावक चाहिँ सभामुख हुन्छ भने दोस्रो अभिभावक चाहिँ उपसभामुख हुन्छ। तर पनि विगतमा चाहिँ तपाईँ राजसभाबाट आएको भन्ने त्यस्तो
अब त्यही नै होला, अब के अर्काको मनको कुरा के जान्नु, त्यही होला भन्छु म। किनभने जहाँ पनि ए ऊ के अरे घन्टीको उपसभामुख हो भनिरहेको हुन्छ, कमेन्ट गर्नेले पनि त्यो आउँदाखेरि मैले त्यसरी बुझेन,
भनेको जीवनमा नखाएको विष पनि खाइस् भन्ने अथवा खुवाउने प्रयास चाहिँ हुँदो रहेछ, होइन?
खुवाउने प्रयास त भइरहेछ नि अब।
आफूले विष चाहिँ खाएको छैन, खान मन पनि छैन।
तर मैले गिभअप चाहिँ गरेको छुइनँ, त्यही हो। म हरेस खाँदिनँ होइन। र युवाहरूलाई पनि मैले अब हामीले चाहिँ जब हामीले चाहिँ एउटा सामाजिक रूपान्तर, राजनीतिक रूपान्तरमा चाहिँ गर्ने हो भने चाहिँ हामीले चाहिँ हरेस खानुहुन्न, च्यालेन्ज लिएर अगाडि बढ्नुपर्छ।
तपाईँले राजनीतिमा आउनुभन्दा अगाडि बुझेको नेपालको जियोपोलिटिक्स राजनीति र आज त्यहाँभित्र प्रवेश गरेपछि बुझेको राजनीतिमा
कम्प्लिटली डिफ्रेन्ट हो। मैले त केही बुझेकै रहेनछु जीवनमा, जिरै रहेछ, मैले केही बुझेन छ।
जिरै
त्यही त भने म यदि म राजनीतिमा नआएको भए नेपालै बुझ्दिनँ थिएँ कि, नेपालै बुझेको रहेन रहेछु कि मैले।
त गम्भीर कुरा गर्नु त तपाईँले।
होइन होइन, गम्भीरै कुरा गरेँ मैले।
हामी पनि डिलमै छौँ नि त,
मैले त बुझेकै रहेन रहेछ। अझै जस्तो अब तपाईँको अब पहिला त अब म हुनु त अब त्यो ब्युरोक्राटसँग पनि भेट हुन्थ्यो, कोही कोही बेला नेताहरूसँग पनि भेट हुन्थ्यो। जस्तो निर्मल आपाबाट पनि म इन्फ्लुएन्स भएको मान्छे, उसले छोरी भन्थ्यो, म कस्तो उहाँ जस्तो ग्रेट लिडर कोही लाग्दैन थियो कि, प्लास्टिक टिपेर हिँड्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने नेता हुनुको लागि पदमै जानुपर्छ भन्ने छैन भनेर भन्नुहुन्थ्यो। अब मेरो च्यालेन्ज चाहिँ के भयो भने मलाई अब उपसभामुख त भएँ, जुन काम गरेँ त्यो सङ्गीन अपराध लागेको छ, त्यो अपराधलाई मैले क्लिन गर्नलाई पनि मैले त राजीनामा त म त गिभअप त गर्नु मिल्दैन।
राजीनामा गर्नुहुन्न
अब उहाँहरूले जुन आरोप लगाउनु भएको छ नि, मैले गर्दै नगरेको आरोप लगाएर त भएन नि त,
तपाईँ उपसभामुखबाट राजीनामा चाहिँ दिनुहुन्न,
दिँदिनँ म। अब जे गरे मारे पनि मारुन्, काटे पनि काटुन्, दिँदिनँ। अब पुरै जेलमा लगाए पनि लैजानुहुन्छ, म के गर्ने त?
गिभअप गर्नुहुन्न,
किनभने मेरो स्वाभिमानको कुरा आयो नि त। या त मलाई त आरोप, मेरो डिग्निटीको कुरा आयो, मेरो इन्टिग्रिटीको कुरा आयो होइन, मेरो बच्चाहरूको म सपना हो त्यो, कुनै पनि मेरो आउने युवाहरूको सपनालाई म ब्रेक गर्न चाहन्न।
डिग्निटी पनि हुन्छ नि। तपाईँ त्यसमा चाहिँ चट्टानी अडान लिएर बस्नुहुन्छ,
अब भोलि म उपसभामुख हुँ नहुँ त्यो बेग्लै कुरा हो, सेकेन्डरी।
त्यो सेकेन्डरी कुरा हो।
यो एउटा संविधानले दिएको यो त टिनर हो नि, मैले गल्ती नै गरेको छुइनँ होइन। त्यो भनेको त अब त्यो चिठीमा त मान्छे गएको हुनु पऱ्यो, मैले बेचेको हुनु पऱ्यो, अपराध गरेको हुनु पऱ्यो। महाअभियोग भनेको केलाई महाअभियोग भनेर पनि क्लियरली लेख्नुपर्छ नियमावलीमा जस्तो लाग्यो मलाई अहिले चाहिँ। अब आउने नियमावलीमा चाहिँ महाअभियोगलाई चाहिँ के हो महाअभियोग भनेको भनेर के, कसैले भन्दैमा महाअभियोग, कसैले भन्दैमा राजीनामा दिने भन्ने कुरा त आउँदैन नि।
फेरि प्रस्ताव त एक चौथाइबाट भइहाल्दो रहेछ दर्ता,
दर्ता त होला, बेग्लै कुरा हो, अब त्यही हो।
पुष्टि गर्न चाहिँ 2/3 चाहियो, 2/3 चाहियो।
तर नि अब त्यो जित्नु र नम्बरसँगको कुरा होइन क्या यहाँनिर। म चाहिँ के भन्छु भने नम्बर डेमोक्रेसी भनेको it's not a number के। एउटा जो जुन हुन्छ नि ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी होइन, अनि माइनोरिटी ग्रुपहरूको त्यो कुराहरूलाई पनि एड्रेस गर्नु पर्यो, भोइसहरू दबाउने, इच इन्डिभिजुअल पिपुलहरूको फन्डामेन्टल राइटलाई चाहिँ प्रोटेक्सन गर्नुलाई डेमोक्रेसी भन्छ क्या। डेमोक्रेसी भनेको मेजोरिटी मात्रै होइन। हामी चाहिँ मेजोरिटी छौँ, हामीले जे गर्दा पनि हुन्छ, गलत काम गर्दा पनि हुन्छ भने त्यो चाहिँ सिभिलाइज डेमोक्रेसी नै होइन।
जस्तो नै उपसभामुखजी तपाईँलाई चार्ज यदि लाग्यो भने भोलि त्यो खालको एक्सनमा यिनीहरू गए भने सत्तारूढ दलहरू, पब्लिक चाहिँ तपाईँसँग कतिको साथमा रहला जस्तो आत्मविश्वास छ?
होइन, मलाई त विश्वासै छ पब्लिकको, किन पब्लिकहरू अहिले त्यति लाटा छैनन् कि। मैले अघिको स्कुलको कुरा गरेँ नि, जहाँ चाहिँ टिचर पनि छैन कि, न ब्ल्याकबोर्ड छ न बस्ने ठाउँ छ, त्यहाँ बच्चाहरूलाई स्मार्टफोन चाहिँ आमाहरूले त्यो खसी बोका के बेचेर भए पनि किनिदिएको रहेछ। 17 जनाले एसी दिएको, 17 जना पास भएछ ल हेर्नु त, त्यस्तो स्कुलको हालत हुँदाखेरि पनि। अहिले त्यो डिजिटल टेक्नोलोजीले गर्दाखेरि तपाईँको क्वालिटी एजुकेसन तपाईँको उसबाटै इन्टरनेट एक्सेस छ भने मजाले सिकाउन सक्नुहुन्छ। अहिले वर्ल्डलाई नै तपाईँले यहाँ बसेर तपाईँले वर्ल्डको कुरा थाहा पाउनुहुन्छ, हो कि होइन? वर्ल्डले पाउने स्किलहरू तपाईँ अर्को देश जानै पर्दैन, यहीँबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यही क्वालिटी, त्यही एजुकेसन, त्यही स्ट्यान्डर्डमा तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ।
भनेको पब्लिकले तपाईँलाई साथ दिन्छ,
त्यही त सोझा छैन नि पब्लिक भने त। अहिले त पब्लिक बुझ्ने भइसकेको छ र बुझ्नुपर्छ पनि पब्लिकले।
त्यसमा तपाईँलाई पुरा ढुक्का छ पब्लिक,
विश्वास छ मलाई पब्लिकप्रति, मलाई विश्वास छ।
जतिसुकै चार्ज लगाइहाले भने पनि।
ए पढ्दै नपढेका बुढाबुढीहरू त उहाँलाई बिचरा नानीलाई हेर भनेर भन्नुहुन्छ उहाँहरू। मलाई हिजै आउँदाखेरि पनि कति अलिकति वृद्धहरू उहाँहरूले चाहिँ न्युज हेर्दो रहेछ क्या, अब उहाँहरूले बुझ्छ भने अमेरिकाबाट आउँदा बाटोमै जाँदाखेरि होइन तपाईँलाई त अब मेरै टिचरहरूले लेखिरहनु भएको छ, दुःख लागेको छ नि मलाई मन पराउने मान्छेहरूलाई कति दुःख, मभन्दा दुःखी छ उहाँहरू।
ए अमेरिकाबाट आउँदा बाटोमा
मैले चाहिँ त्यो पोइजन नलगाउँ मेरो शरीरमा भनेर म त खाएर बसेको, म त अमेरिकामा पनि पिर नलिकन खाएर 2 केजी बढाएर आएको छु म त।
ए वेट गेन गरेर आउनु।
वेट गेन गरेर आएको छु। कि त त्यो पिरले पनि हो कि थाहै भएन अन्न।
हुन्छ उपसभामुखज्यू, अब तपाईँलाई देश विदेश यत्रो विश्वले सम्मान गर्यो। अब यो कुराहरू सुन्दा हामी पनि दुखित नै छौँ, यसमा दुखित हुने नै भइयो, किनभने तपाईँ त हाम्रो त एउटा गर्वको पार्टकै रूपमा ल्याएका छौँ नि त हामीले। अब यो कुराहरू नहोस्, राम्रै होस्, सबैको राम्रो होस्, हामी त त्यो कामना गर्छौँ।
त्यही त। अब उहाँहरू अब बच्चाले उहाँ न्युजमै आएर हामी यहाँ छौँ, हामी बेचेको छैनौँ, आमाले पढाइरहेछ, हाम्रो आमा बाउले आमालाई इन्दिरा आमाको हातमा पठाएको, हामीलाई त्यहाँ अनकम्फोर्टेबल भयो, त्यहाँ त्यही भएर नबसेको भनेर त्यहाँ त भन्दा भन्दा पनि केसै लाउँछ भने त राज्य नै लाग्छ भने त मेरो के लाग्नु त, केही छैन। तर अब केसै लगाए पनि म हाँसी हाँसी स्वीकार्छु, फेस गर्छु,
फेस गर्नुहुन्छ, गिभ अप चाहिँ गर्नुहुन्न।
गिभअप त गर्दिनँ, किन गर्ने नै छैन। यत्रो जिन्दगीमा स्ट्रगल गरेर सङ्घर्ष गरेर आएको मान्छे हो।
हुन्छ, बेस्ट अफ लक।
एक मुठी एक गाँस नानीलाई बाँड्दै खुवाउँदै मैले जिन्दगी जिएको छु। त्यसले गर्दा यो च्यालेन्जहरूबाट म पछि चाहिँ हट्दिनँ।
हुन्छ उपसभामुखज्यू, तपाईँसँग अन्तरङ्ग कुराकानी गर्ने मौका पाइयो।
र मलाई अब सहयोग गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यही ठुला पार्टीकै अब विज्ञज्यूहरूले पनि सहयोग गरिरहेछ र नै म सर्भाइभ भएको छ, नभए मेजोरिटीको आधारले त उहाँहरूले अस्ति नै फ्याँकिसक्थ्यो मलाई।
ती सहयोग गर्नेहरूलाई पनि धन्यवाद भन्नुहुन्छ।
धन्यवाद भन्न चाहन्छु म उहाँहरूलाई पनि।
हुन्छ, अब बेस्ट अफ लक। अब यो कुनै पनि नराम्रो त्यस्तो के पनि नहोस्, हामी पनि कामना गर्छौँ।
हजुर। तर यस्तो अन्तर्राष्ट्रिय लेभलमा बेइज्जत हुने काम हामी कसैले गर्नुहुन्न भन्छु म चाहिँ। अझै पनि त सुधार्ने बाटो छ नि, होइन?
समय छ, अहिले पनि यो कुराहरू अगाडि नबढ्न पनि सक्छ, त्यो पनि आशा गरौँ न हामी।
त्यही त, त्यही नै हो, मैले त्यही आशा गरेँ।
किन एउटा सिक्काको त दुईवटा पार्ट हुन्छ नि त जे भए पनि, त्यस कारणले गर्दा त्यो पार्ट पनि हामी चाहिँ राखौँ।
त्यही त।
अब समय दिनुभयो त्यसको लागि धन्यवाद,
यहाँलाई पनि धन्यवाद आउनुभयो।
नमस्कार।
हस्, thank you.